नमस्कार दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज पनि संसद बहिष्कारलाई निरन्तरता दिएको छ। उसले प्रारम्भमा आफ्ना कुरा राख्यो अनि संसदीय छानबिन समिति अथवा उच्चस्तरीय न्यायिक छानबिन समिति गठन हुनुपर्ने र गृहमन्त्रीको राजीनामा आउनुपर्ने माग राख्यो र प्रधानमन्त्री केपी शर्मा ओली समेत सहभागी रहेको संसद बैठक प्रधानमन्त्री केपी शर्मा ओली बोल्नै आँट्दा बहिष्कार गर्यो। प्रधानमन्त्री केपी शर्मा ओली बोल्नका निमित्त जानु र रासोपा बाहिर निस्किनु एउटै समय परेको छ। जे होस्, प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो विदेश भ्रमणको बारेमा संसदमा जानकारी गराउने कार्यसूची थियो। प्रधानमन्त्रीले उक्त जानकारी गराउँदै गर्दा राजसभाका सांसदहरू बहिष्कार गरेर बाहिर निस्किएर सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उनीहरूले आफ्ना मागहरू यसरी राखे।
2082 साल जेठ 13 गतेदेखि हामीले भिजिट भिसा प्रकरण वा त्यो मार्फत भइराखेको मानव तस्करी जस्तो सङ्गठित अपराधमा न्यायिक छानबिन वा संसदीय छानबिन समिति गठन हुनुपर्छ भनेर हामीले सदनमा विरोध गरिराखेको आज 23वटा बैठक र 32 दिन भएको छ। यो दौरान हामीले 5 बुँदे हाम्रो माग स्पष्ट रूपमा राखिसक्यौँ र हामी के चाहन्छौँ, कसरी यसको निराकरण गर्न चाहन्छौँ भन्ने कुरा पनि राखिसक्यौँ। साथै हामी कुनै एउटा व्यक्ति, कुनै राजनीतिज्ञ र वर्तमान गृहमन्त्रीको पछाडि होइन, 18 वर्षमा भएको 14 जना गृहमन्त्री र त्यस दौरान भएको सम्पूर्ण क्रियाकलाप, शङ्कास्पद गतिविधिहरूको न्यायिक छानबिन वा संसदीय छानबिन समिति मार्फत छानबिन हुनुपर्छ र सधैँको लागि यो निराकरण हुनुपर्छ भनेर हामीले विरोध गरिराखेका छौँ। सरकारको पक्षबाट, वर्तमान गठबन्धनको पक्षबाट खासै जिम्मेवारपूर्वक यसलाई सम्बोधन गरिएको छैन। एउटा टालटुले समिति बनाइएको छ र त्यो समितिमा पनि 9 बुँदे जुन कार्यादेश छ त्यसमा कतै पनि अनुसन्धान गर्नु र आवश्यक कारबाही गर्नु भन्ने छैन, सुझाव मात्र मागेको छ।
यो 9 बुँदे कार्यादेश दिएर बनाएको समिति, यो बाँदरको पुच्छर र लौरो न हतियार जस्तो बनाएको यो समितिमा आफ्नै मन्त्रालयका कर्मचारी राखेर बनाएको छानबिन समितिमा मानव तस्करीलाई उन्मुक्ति दिन र आफूलाई बचाउनको लागि समिति बनाएको हो कि साँच्चै जनतालाई न्याय दिनको लागि बनाएको यो समिति हो? हाम्रो प्रश्न छ गृहमन्त्रीज्यूलाई। र यो समितिको यो जसरी समिति बनाएको छ त्यसको विरोधता हाम्रा अभिव्यक्ति आएका छन् नै। हामीले उच्चस्तरीय न्यायिक छानबिन समिति बनाएर मानव तस्करी जस्तो जघन्य अपराधसँग जोडिएका सबै तह र तब्का र सबै राजनीतिक संरक्षणलाई कानुनी कटघराकोमा उभ्याउनुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ र आगामी दिनमा नेपाली जनता बाध्यताले विदेशिँदै गर्दा नेपालकै अध्यागमनबाट लुटिने, बेचिने र त्यसपछि मानव तस्करीको चङ्गुलमा बच्ने पर्ने त्यो प्रकरणबाट बचाउनुपर्छ भनेर हामीले निरन्तर माग राख्दै गर्दाखेरि यो सरकारले सुनेको नसुने झैँ गरिराखेको छ र त्यो प्रकरणमा जोडिएका सबैलाई बचाउने प्रयास गरिरहेको छ। त्यसकारण हाम्रो आन्दोलन र हाम्रो विरोध यथावत छ। आज त मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि एउटा प्रश्न सोध्न चाहेको छु। मानव बेचबिखन सम्बन्धी अन्तर्राष्ट्रिय तहमा प्रतिबद्धता जनाउँदै गर्दा यो राष्ट्रिय मानव बेचबिखन दिवसको दिन प्रधानमन्त्रीज्यूले जारी गर्नुभएको प्रतिबद्धता उहाँलाई हिक्का छ कि छैन? साँच्चै मानव बेचबिखन विरुद्ध र मानव तस्करी विरुद्ध जुन कडाइ रूपमा प्रस्तुत हुन्छ र नेपालले त्यो मानव तस्करी विरुद्धका सबै कारबाहीहरूलाई सशक्त रूपमा अगाडि बढाउँछ भनेर अन्तर्राष्ट्रिय जगतमा त्यो प्रतिबद्धता जाहेर गर्दै गर्दा आज स्वयं तपाईँको क्याबिनेटले बनाएको यो फासफुसे छानबिन समितिले साँच्चै मानव तस्करी विरुद्धको कारबाहीलाई टुङ्गोमा पुर्याउँछ होला त? प्रधानमन्त्रीज्यूलाई पनि हाम्रो प्रश्न छ। त्यसकारण देशको चौथो ठुलो राजनीतिक दलले जनताको पक्षबाट सुशासनको पाटोमा उठाएको यो मुद्दालाई सरकारले यति धेरै नजरअन्दाज गर्दै गर्दाखेरि जनताको अदालतमा यो मुद्दा पुगेको छ र जनताले यसको हिसाब खोज्नेछन्।
राप्रपा पनि निरन्तर संसद बैठक बहिष्कार गर्दै आएको छ। संसद बैठक बहिष्कार गरिसकेपछि राप्रपाले पनि आफ्ना पुरानै मागहरू, पुरानै अडानहरू दोहोऱ्याएको छ। सञ्चारकर्मी माझ भित्र रोशन कार्कीले आफ्ना कुरा राखेकी थिइन् पार्टीका तर्फबाट र बाहिर आएर फेरि पार्टी प्रवक्ता प्रमुख सचेतक ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाहीले पार्टीको तर्फबाट आधिकारिक धारणाहरू राखेका छन्।
आज पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले संसद बहिष्कार गरेका छौँ, बहिष्कार गरेका छौँ। आज प्रधानमन्त्रीको सम्बोधनलाई पनि हामीले बहिष्कार गरेका छौँ। यो किन गरिरहेछौँ भने भिजिट भिसा प्रकरणमा लामो समयदेखि नेपालीहरूलाई खरिद गर्ने, बिक्री गर्ने जुन मानव तस्कर छ, यो मानव तस्करका विरुद्धमा चाहिँ संसदमा हामीले एउटा संसदीय छानबिन समिति बनाउनुपर्छ। त्यो समितिले चाहिँ भोलि दोषीमाथि कारवाही गरोस् भनेर हामीले यस्ता अपराध फेरि नघटुन् र अपराध गर्नेहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउँ भनेर जुन आज हामीले माग राखेका थियौँ त्यो मागको सम्बोधन भएन। र आज म यहीँबाट भन्न चाहन्छु, हामीले संसदमा बहिष्कार गऱ्यौँ। देशभरिका नागरिकहरूलाई यो भिजिट भिसा प्रकरण र यो भ्रष्टाचार र यो अपराधलाई संरक्षण गर्ने तिनका कार्यकर्ता, तिनीहरूका समर्थकलाई चिया पसलमा, विवाहमा, भोज बतेरमा, हरेक ठाउँमा तपाईँको नेपाली जनताले चाहिँ बहिष्कार गरून् र यो अभियान थालनीका लागि पनि म अपिल र अनुरोध गर्न चाहन्छु। र आम सञ्चार जगत, पत्रकार, मिडिया, हरेक क्षेत्रका मान्छेहरू चाहे जुनसुकै पेसासँग आबद्ध हुन्, चाहे जुनसुकै दलसँग आबद्ध हुन्, यो भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, तिनका आसेपासे गर्ने, तिनका समर्थनमा उभिनेहरूलाई विवाहदेखि, भोजदेखि, भतेरदेखि, चिया पसलदेखि, रेस्टुरेन्टदेखि सार्वजनिक स्थलमा पनि अब बहिष्कार गर्नुपर्छ। यदि कोही यो भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, यी मानव तस्करहरूलाई संरक्षण गर्ने, यी भुटानी शरणार्थीहरूलाई सपोर्ट गर्ने, वाइड बडी, एनसेल, गिरिबन्धु जस्ता ठुल्ठुला भ्रष्टाचारका काण्डहरूलाई समर्थन गर्ने, तिनका समर्थनमा उभिने कुनै पनि पार्टीका मान्छेहरू, कुनै पनि दलका मान्छेहरू सहमतमा आए र यदि तपाईँसँग सहकार्य गर्ने, चिया पनि सँगै नखाने, चौतारा पनि सँगै नबस्ने।
मान्यज्यू, सरकारले बनाएको समिति नमान्ने भन्नुभयो हो।
हजुर,
सरकारले बनाएको छानबिन समिति राप्रपालाई स्वीकार्य छैन हो, रासोपाले भनिसकेको छ।
राप्रपाले पनि जमानामा भनिसकेको छ, तपाईँले नसुने हो है। हामीले संसदबाटै भनेका छौँ यो कुरालाई। र छानबिन समिति यो सरकारले दुधको साँची बिरालो गरेको हो, यो भनेको आफ्नो अपराधलाई ढाकछेप गर्नलाई हो। र मेरो अपिल के छ भने अब देशभरि बहिष्कार अभियान सुरु गरौँ, चिया पसलमा पनि यिनीहरूलाई बहिष्कार गरौँ, सार्वजनिक स्थलमा पनि बहिष्कार गरौँ, विवाह भोज भतेरमा पनि बहिष्कार गरौँ। यदि यी भ्रष्टाचारीलाई संरक्षण गर्ने मान्छे तपाईँहरूसँग चिया खान आयो भने पनि उनीहरूलाई चियासँगै नखाइदिन म अपिल गर्न चाहन्छु। र कुनै पनि भोज भतेर पार्टी, कुनै पनि विवाह समारोहमा पनि यिनीहरूलाई नबोलाइदिन अपिल गर्न चाहन्छु। किनभने हामी संसदबाट बहिष्कार गर्छौँ, जनताले सडकबाट र ठाउँ ठाउँबाट बहिष्कार गरौँ र यिनीहरूलाई बहिष्कार नगरिकन अब देश बन्नेवाला छैन, यिनीहरू टेर्नेवाला छैनन्। त्यो भावनाले आज पनि हामीले संसद बहिष्कार गरेका छौँ।
त्यसै महत्त्वपूर्ण विषय के भयो भने रासोपा निरन्तर संसद बैठक बहिष्कार गर्दैछ, अथवा भनौँ प्रारम्भमा अवरोध गरियो, नेकपा माओवादी केन्द्र समेत सँगसँगै हुँदा अवरुद्ध भयो संसद। तत्पश्चात माओवादी केन्द्रले सरकारसँग सम्झौता गरिसकेपछि रासोपा र राप्रपाको अवरोधका बावजुद संसद बैठक सुचारू भयो। त्यसपछि केही समय त्यहीँ उभिएर नाराबाजी गरे रासोपाका सांसदहरूले। त्यसपछि फेरि उनीहरूले बसेर विरोध जनाए र पछिल्लो समय पनि उनीहरू निरन्तर संसद बैठक बहिष्कार गरेर विरोध गरिराखेका छन्। तर यो बीचमा जुन भिजिट भिसाको निष्पक्ष छानबिन हुनुपर्ने माग गर्दै रासोपाका नेताहरू, रासोपा सांसदहरू निरन्तर संसद बैठक बहिष्कार गर्दै आएका छन्, त्यो आरोप नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडाले रासोपाकै नेता, रासोपाका उपसभापति डिपी अर्याललाई लगाएका छन् र डिपी अर्यालको सुमेरु मेन पावर कम्पनी मार्फत वर्षौंदेखि जापान पठाउने नाममा भिजिट भिसाको नाममै ठगी हुँदै आएकाले सरकारले निष्पक्ष छानबिन गरोस् भनेर उनले संसदमा माग गरेका छन् र संसद बाहिर पनि उनले माग गरेका छन्। त्यस्तै रासोपाले जुन हस्ताक्षर अभियान र चन्दा सङ्कलनको अभियान सञ्चालन गरिराखेको छ, यसलाई उनले ठगी भनेका छन्। हस्ताक्षर पनि गर्ने अनि चन्दा पनि उठाउने काम गर्नु हुँदैन। जेलभित्र बसेर पनि ठगी गरिराखेको र जेल बाहिर हुनेहरूले पनि ठगी गरेको आरोप रामहरि खतिवडाले लगाएका छन्।
भिजिट भिसा प्रकरणमा तपाईँले जापानको चाहिँ एउटा कन्सल्टेन्सीको नाम दिनुभयो, के त्यो श्रम मन्त्रीसँग जोडिएको विषय हो?
अहिले श्रम मन्त्री हुनुहुन्छ हुनुहुन्न, कुनै बेलाको श्रम मन्त्री हुन सक्छ भन्ने आएको छ। यसलाई मैले नाउँ दिएँ एउटा ट्राभल्स होइन, ट्राभल एजेन्सीको नाउँ दिएँ।
भनेको डिपी अर्याललाई भन्न खोज्नु भयो हजुरले?
अब अर्याल हुन् कि बा डिपी हुन् कि सिपी हुन् कि त्यो छान्ने काम सरकारको होस्, म अनुरोध गर्न चाहन्छु। तर अवैध काम गरेर आर्जन गरेको सम्पत्तिले पार्टी कब्जा गर्ने अनि पार्टीबाट संसद हुने, अनि संसद भएर यहाँ अरूलाई मानव तस्करलाई कारबाही गर, कारबाही गर, कारबाही गर भन्दा आफूले के गरेको छ भन्ने हेर्ने पद्धतिको विकास भयो भने अझ राम्रो हुन्छ। यसलाई पारदर्शी बनाऊ। को हो म मान्छे चिन्दिनँ, तर ती मान्छेहरू संसदभित्रै यदा कदा छन् अरे भन्ने मैले सुनेको छु। सरकारले यसलाई छानबिन गरोस्। अरू धेरै मान्छेहरू भिजिट भिसाका नाममा जापान र अन्य देशहरू कन्सल्टेन्सी गरेर पठाइएको र तिनै मान्छेहरू आज संसद पार्टी तिनै मान्छेहरू कब्जा गरेर किनिएको र तिनै नै यहाँ आएर नारा लाउने गरिएको छ। सधैँ जनतालाई आफू एउटा काम गर्ने अरूलाई गाली गर्ने पद्धतिको अन्त्य होस् भन्ने मेरो चाहना हो। सरकारले छानबिन गर्ला।
नाम भन्नुहोस् त कन्सल्टेन्सीको नाम।
सुमेरु ट्राभल्स।
अर्को एउटा सोधेँ मैले तपाईँलाई, पछिल्लो समय आपराधिक पृष्ठभूमिमा रहेका व्यक्तिहरूको ओत लाग्ने थलो चाहिँ राजनीति बनेको छ र ती व्यक्तिहरू आज विभिन्न ओहदामा छन्, यसलाई के बुझाउँछ?
म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, बदमासी गर्नेहरूले कहीँ जाँदा पनि छोड्दैन, छाल गर्न पठायो भने पनि त्यसमा कमिसन खान्छन् भन्ने हामीले पढेका थियौँ। जेलमा बस्दा होस् बाहिर रहँदा हुन्, ठग्न नछोड्ने प्रवृत्ति व्यापक रूपमा भएको छ। जोसुकै होस् है, मैले यो त भन्ने एउटा दुईवटा भन्न के होइन, जेलमा परेको छु सहयोग गर भनेर चन्दा उठाउन थाल्यो भने के गर्नुहुन्छ?
जेलबाट त कसरी ठग्छन्?
मान्छेहरू यस्ता पनि देखिन थालेका छन्। म व्यक्तिगत चिन्दिनँ त्यस्ता मान्छेहरू, भित्रबाट पनि त्यो पनि गर्न थाल्यो।
के भनेको जेलबाट निस्किनलाई चन्दा उठाउन लाग्यो।
तपाईँ कसैलाई चिन्नुहुन्न, चिन्न चाहिँ?
अब भन्नुहोस्, म एउटा मेरो कुरा त सुन्नुहोस्, त्यति मात्र होइन, जुनसुकै पार्टीको पनि, म फेरि भने मेरै पार्टीको पनि गलत गरेको मान्छे राजनीतिमा गलत गर्ने अनि त्यो गलतलाई छोप्न राजनीति आड दिने र आउने प्रवृत्ति भयो भने त्यो राम्रो होइन।
जस्तो यो रासोपाको हस्ताक्षर अभियान छ नि, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुभएको छ?
चाहे काङ्ग्रेस हो कि हस्ताक्षर गर्न पाइन्छ, ठग्न पाइँदैन। हस्ताक्षर किन नगर्ने, गरौँ न हस्ताक्षर त के के हस्ताक्षर गर्दा पनि चन्दा लिने, सही पनि गर्न लाउने, चन्दा पनि देऊ भन्ने, इच्छा हुनेले दिए हुन्छ,
आपराधिक आपराधिक पहिला
स्वइच्छाले दिए,
इच्छा हुनेले दिए,
पहिला त्यो एउटा सर्कुन
स्वइच्छाले दिने हो।
इच्छा हुनेले दिए हुन्छ, तर गलत ठाउँमा प्रयोग गर्नु भएन।
मान्यज्यू, आपराधिक पृष्ठभूमि म तपाईँलाई भन्न चाहन्छु, बागमती प्रदेशको जुन हामीले मन्त्रीमण्डल हेर्न सक्छौँ या कोशीको हेर्न सक्छौँ या लुम्बिनीको हेर्न सक्छौँ, जो राजनीतिकमा आउनुभन्दा अगाडि नामुत नेपाल प्रहरीले एन्काउन्टर लिस्टमा निकालेका व्यक्तिहरू आज विभिन्न राजनीतिक दलको खोल ओढेर राजनीतिक सत्तामा र राजनीतिक छत्रछायामा बसेका छन्।
फेरि म तपाईँलाई एउटा अब तर
त्यसलाई तपाईँहरूकै कृपा आशीर्वाद माया साथ सहयोग छ भन्ने आरोप छ तपाईँहरूलाई, यसलाई के बुझौँ भन्न खोजेको मेरो प्रश्न चाहिँ।
म एउटा कुरा भन्छु, जनमतसँग कहिलेकाहीँ हेर्नुहोस्, जेलमै बसेका मान्छे पनि चुनाव जितेका छन्, मैले भनिरहेको छु। निक्लिएर आएका पनि छन्, निक्लिएर आएर फेरि चुनाव लडेका पनि छन्। जनतालाई बुझाउन सक्नु पर्यो हामीले, जनता पनि शिक्षित हुनु पर्यो, नेतृत्व पनि शिक्षित हुनु पर्यो, हामीले पनि बुझ्नु पर्यो। जनताबाट निर्वाचित पद्धतिमा जनताबाट आयो भने त तपाईँले के छेकेर छेक्नुहुन्छ?
भनेको गुन्डागर्दी गर्ने, जनताका बिचमा जाने, चुनाव जितेर आउने, मान्य बन्ने, त्यसपछि विगतको चाहिँ सबै गल्तीहरू सफा भए।
तर एउटा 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 कुरा भनौँ, राज्यले त्यस्ता मान्छेहरूलाई मेरो र तेरो नभनिकन निरुत्साहित र हतोत्साहित पार्दै जानुपर्छ, नभए एक दिन गुन्डाकै राज हुन्छ। धन्यवाद।